चेक दिएर आयो ल्याबमा, होइन?
आइयो एकदम।
ल्याबमा अब डिएनए चेकका लागि उहाँले आफ्नो स्याम्पल दिएर आउनु भएको छ। कृष्ण भाइ खै, कृष्ण भाइ, कृष्ण भाइले पनि आफ्नो स्याम्पल दिइसके। एकदमै यिनले पनि आफ्नो डिएनए चेक जो उहाँहरू बाउ छोरा हो भनेर अब डिएनए चेकबाटै प्रमाणित गर्नुपर्ने कारणले अहिले डिएनए चेक हामीले काठमाडौँको ल्याबमा दिएका छौँ। यो चाहिँ डिएनए इन्डिया पुग्छ यो रिपोर्ट, ल्याबको स्याम्पल, अनि त्यसपछि रिपोर्ट चाहिँ आउनु हप्ता 10 दिन लाग्छ। आदरणीय अभिभावक यहाँ आउनु भएको छ, बाँकी हामी थोरै उतापट्टि गएर बोलाउँ, आउनुभयो। फाइनल्ली हामीले डिएनए चेकका लागि स्याम्पल अहिले दिइसकेका छौँ। अहिले काठमाडौँको एउटा ल्याबमा, एउटा प्रतिष्ठित ल्याब, नाम चाहिँ आज अहिले मेन्सन गरिनँ, पछि हामीले दिन्छौँ। र यो ल्याबबाट डिएनएका लागि स्याम्पल दिइसकेपछि अहिले हामी यहीँ तल बसेर केही कुराकानी गर्दैछौँ। र कृष्णको परिवार खोजीको जुन अभियानमा हामी जुट्यौँ, उहाँहरूको परिवारका व्यक्तिले कसरी उहाँले हो भनिरहनु भएको छ, आज पनि हो मेरो मिल्छ भन्नुभएको छ। मिल्छ होइन?
ढुक्क छु म चाहिँ, ढुक्क छु म चाहिँ, मिल्छ भन्ने छ मलाई।
मिल्छ भन्नेमा ढुक्क हुनुहुन्छ भनेर डिएनए चाहिँ मिल्छ भन्ने छ। अझै पनि उहाँलाई आशा छ कि हाम्रै मान्छे हो, मेरै दिदीको छोरा हो भन्ने उहाँले सम्झिनु भएको छ। बुवाले पनि कता कता हो कि जस्तो लागेको छ भन्नुभएको छ, तर बाँकी अब चाहिँ डिएनए चेकको रिपोर्टले नै प्रमाणित गर्नेछ। र कृष्ण उहाँ मेरो मित्र अनिलजी हुनुभयो र विशेष गरी आदरणीय अभिभावक ग्रिन सिटी अस्पतालको चेयरम्यान अध्यक्षज्यू हुनुहुन्छ लोकबहादुर टन्डन, आदरणीय बुवा, जसले सामाजिक रूपमा ठुलो कर्म गर्नुभएको छ। आज अघि एउटा कार्यक्रममा अस्पतालमा म थिएँ, त्यसपछि फेरि त्यो नानीलाई त्यो जुन चितवनको एउटा बच्चालाई हामीले त्यहाँ राखिरहेका छौँ, फेरि यस्तो घटना छ, म त्यहाँ जान लागेको भनेको, ए त्यस्तो के के गर्नुपर्छ बाबु, म के गर्नुपर्छ भन्ने भयो। यही डिएनए चेक गर्न पनि 17-18 हजार रुपियाँ लगभग, एउटालाई 18,000, दुईवटा गर्दा 36,000 खर्च हुँदो रहेछ। 36,000 बाबु हाम्रो तर्फबाट भयो भनेर बुवाले एकदमै आज चाहिँ यो निःशुल्क रूपमा अहिले हामीलाई गराइदिनु भएको छ। बुवा एकदमै सामाजिक रूपमा कर्म गर्ने, आज अभिभावक विहीनहरूको जीवन बदल्न धेरै कर्म गर्नु भएको छ। अस्पतालमा दुःख पाएर छटपटिएकाहरूलाई नयाँ जीवन दिन कर्म गर्नु भएको छ। बुवा स्वयं आफै अहिले ल्याबमा यहीँ आउनुभयो। नमस्कार, आराम हुनुहुन्छ?
नमस्ते अर्जुन बाबु, एकदम ठिक छु।
यो घटनाको बारेमा केही भन्नुहुन्छ? अब
अब भनी नसक्नु नै छ, मैले अब यसमा भन्नुपर्ने कुराहरू खास त्यति धेरै देखिनँ। यो औषधि उपचार गरेर औषधि खाएर सन्चो हुने रोग र जसको चाहिँ डकुमेन्टै छैन त्यो चाहिँ सबभन्दा ठुलो रोग रहेछ भन्ने कुरा मैले आज महसुस गरेँ। विशेष गरेर अर्जुन भुसाल बाबुलाई धेरै धन्यवाद दिन चाहन्छु। कसैको चाहिँ डकुमेन्ट नभएर जिन्दगीभरि तडपिनुभन्दा यति मेहनत गरेर तपाईँले बनाइदिएका यी कागजपत्रले उनको भविष्य चाहिँ बन्ने कुरामा म चाहिँ धेरै खुसी भएँ। र विशेष गरेर मैले चाहिँ यो डिएनएको लागि लाग्ने खर्च त त्यो खासै ठुलो कुरा केही थिएन, तब यति धेरै ठाउँमा कति ठाउँमा पुगेर यो चाहिँ परिवारलाई, कृष्णको बुवा परिवार, उहाँको नाम चाहिँ के नाम, मिनप्रसाद नेपाल भन्नुहुन्छ यता, र यतातिर छोराको नाम चाहिँ कृष्ण बस्नेत भन्नुहुन्छ।
मिन प्रसाद नेपाल।
अब यो दुईटाको मिलन गराउनको लागि डिएनए गर्नै पर्ने देखियो। जब डिएनए टेस्ट गर्नलाई पनि यहाँ धेरै चाहिँ कानुनका लफडाहरूभित्र रहेर पनि हामीले लिगलभन्दा बाहिर गएर केही पनि गर्न सक्दैनौँ। हामीले गर्न मिल्ने र गर्न सक्ने दुवैजनालाई साक्षी राखेर दुवैजनाको सहमतिमा हामीले डिएनए चाहिँ गर्न गइरहेका छौँ। सायद यस्तोमा कहीँ पनि केस लाग्छ जस्तो मलाई पनि लाग्दैन। त्यस भएको हुनाले तपाईँले गरेको काम एकदम राम्रो छ। यसको लागि चाहिँ मलाई पनि अलिकता चाहिँ तपाईँले एउटा स्थान दिनुभएको छ, त्यसको लागि चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो मानवीय सेवामा लाग्ने काम तपाईँ यो उमेरबाट गर्नुभएको छ। तपाईँको उमेरभरि त तपाईँले कति गर्नुहुन्छ होला, हामी त यो उमेरमा आउँदा त हामीले चाहिँ गर्न पाउँदा हामीलाई खुसी छ। म मेरो बुवाले 13 वर्षको उमेरबाट मलाई चाहिँ सामाजिक काममा चाहिँ लगाउनु भएको थियो र आज म अहिलेसम्म पनि सामाजिक काम गर्न थाकेको छैन। तपाईँ चाहिँ बिल्कुल पनि नथाक्नु होला। तपाईँलाई चाहिँ अगाडि बढ्न पाइलाहरू चाहिँ श्री पशुपतिनाथले चाहिँ सधैँभरि अगाडि बढाइदिनेछन्। म तपाईँलाई धन्यवाद दिन चाहन्छु। यो बुवा र यो छोराको, यो छोरा र बाउ छोराको कमसेकम डिएनए मिलेर भोलिका दिनमा उहाँहरूलाई एक परिवार बनाएर कमसेकम चाहिँ यो गर्नुभयो भने योभन्दा ठुलो धर्म अर्को केही पनि लाग्दैन। अर्जुन बाबु, तपाईँको लागि चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु र तपाईँले गरेको कामप्रति पनि म सल्युट मान्न चाहन्छु।
धन्यवाद आदरणीय अभिभावक जसले सामाजिक रूपमा ठुलो कर्म गर्नु भएको छ। एउटा रुदिक बाबुको लागि हामीले अस्पतालमा ल्याएर ग्रिन सिटीमा राखिरहेका छौँ। ग्रिन सिटी अस्पतालले आजका दिनसम्म 1 रुपियाँ लिएको छैन, निःशुल्क रूपमा उपचार गरिदिएको छ र थप उपचारका लागि मेदान्त अस्पतालसँग उहाँले समन्वय गर्दै हुनुहुन्छ। के गर्न सकिन्छ, दिल्ली पुर्याउन सकिन्छ कि भनेर लाग्नु भएको छ, त्यो विषयले फरक रह्यो। त्यही प्रसङ्गमा हामी सँगै छौँ र यो घटनामा पनि मेरो तर्फबाट साथ छ, अस्पतालले साथ सहयोग गर्छ। ढुक्क हुनुहोस्, त्यहाँ ल्याब छ, म लिएर जान्छु, हिँड्नुहोस् भनेर आफैले ल्याएर अहिले यो चाहिँ एउटा सहजीकरण गरिदिनु भएको छ। म धन्यवाद दिन चाहन्छु। बाबु सम्राट उहाँको नाति छन्, नाति ए अति असल बाबु, ऊ एकदमै ज्ञानी मान्छे, सायद भविष्यको असल केही गर्न सक्ने बाबु हुन्। शुभकामना दिन चाहन्छु। मित्र अनिलजी सँगै हुनुहुन्छ, एकदमै सुरुवाती दिनदेखि यो कर्ममा हामीसँग रहेर एउटा टिमको साथी हुनुहुन्छ। विनोदजीलाई सम्झिन्छु, विनोदजी काम विशेषले बनेको हुनुहुन्छ र एकदमै आशा छ तपाईँहरूको पारिवारिक रूपमा तपाईँहरूकै पहिचान मिलोस्। डिएनए पोजिटिभ आइदियोस्, सही रिजल्ट आइदिएर आज अभिभावकविहीन भएको बच्चाले बाउ भेट्न पाओस्,
आइदियो
त्यो धेरै
उसले परिचय पाओस्, तपाईँहरूकै जीवन सुन्दर बनोस् भन्ने हो। आशा गरौँ अब मेडिकल प्रोफेसनको जुन प्रमाणित गर्छ टेक्निकल रिपोर्ट के आउँछ त्यही रिपोर्टलाई हामीले स्वीकार्नै पर्छ।
हजुर हजुर
एकदम डेफिनेट।
त्यो रिपोर्ट यदि जे आयो त्यसलाई हजुरले मान्छु भन्नुभएको छ, मान्नै पर्यो होइन?
मान्नु मान्नु मान्नै हो नि, मान्ने नै हो नि।
अब सबै कुरा आफ्नो आफ्नो स्वेच्छाले गर्नुभयो नि, जबरजस्ती छैन नि, कतै मैले जबरजस्ती गराएको छैन नि, जबरजस्ती भएको छैन नि बाबु, स्वेच्छाले हो नि, खुसी हो नि, पक्का?
अँ सही इच्छाले हो, होइन छैन छैन होइन छैन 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 छैन।
त्यही त खुसीले गरिएको यो काम हो। या कसैलाई बिगार्न कसैलाई भत्काउन छैन। उहाँहरूलाई लागेको दुईजनाको 36,000 रुपियाँ पैसा, लगभग 36,000 पैसा आदरणीय अभिभावकले आफैले व्यवहार दिनुभएको छ। यो मेरो तर्फबाट भयो। एउटा अभिभावक बिन बाबुले आफ्नो परिचय पाओस्, जीवनमा मरेर लानु के छ र भनेर बुवाले 36,000 रुपियाँ अहिले यहाँ चाहिँ तिर्दिनु भएको छ। भनेपछि यो पनि तपाईँलाई ठुलो एउटा सहयोग हो, यो सम्झिन आग्रह गर्छु।
ठुलो
र मानवताको कर्म गरौँ, असल कर्म गरौँ, अभिभावक विहीनहरूलाई खोजौँ, आज परिवारसँग मिलन गराउँ। परिचय नै नपाएको मान्छे, यही देशमा जन्मिएर नागरिकता छैन, आइडेन्टिटी छैन, केही पनि नभएका मान्छेहरूलाई जीवनभर एउटा खुसी दिने, परिचय दिने कर्ममा हामीले प्रयास गरिरहेका छौँ। यो प्रयासमा आदरणीय अभिभावकको साथ छ, धेरै अभिभावकहरूले हामीलाई साथ दिनुभएको छ र उहाँ साँच्चीकै हाम्रा लागि एउटा अहिले पछिल्लो समय रुदिक बाबुको लागि त एउटा भगवान् बनेर आउनु भएको छ। म एकदमै अभिभावकलाई धन्यवाद दिँदै आशा छ अब हप्ता 10 दिन, 10 दिन जति कोही नआत्तिनु होला, के रिजल्ट आउँछ सायद उहाँ र म सँगै भइएछ भने सँगै नै सार्वजनिक गरौँला। यदि म जहाँ भएर बोल्न परेछ भने पनि मैले रिजल्ट के आउँछ सुनाउनेछु, जे आए त्यही देखाइदिनेछु। एकदमै यही हो। यो खबर संसारभरि पुगोस्। फाइनल्ली हामीले डिएनएका लागि स्याम्पल बुझाइसकेका छौँ। नमस्कार।